14औं महाधिवेशनबाट निर्वाचित पार्टी सभापति शेरबहादुर देउवा चाहिँ कहाँ हुनुहुन्छ? कुरा भाषै छैन तपाईँको।
अहिले मेरो चाहिँ केही समय यता चुनावको बेला एकैपटक भएको थियो, चुनावको अन्तिम यो भोट काउन्टिङ गर्ने बेला, त्यसपछि भएको छैन।
उहाँ उपचारको लागि हङकङमा हुनुहुन्छ भनिएको छ।
भन्नुभयो।
उहाँ विरुद्ध पक्राउ पुर्जी जारी भएको अवस्था छ।
हेर्नुहोस्, अब नेपालमा चाहिँ यो पाकिस्तान मोडल त्यो भनेको जो सत्तामा छ उसले अर्को पक्षलाई चाहिँ सबै यिनीहरू चाहिँ यस्तो उस्तो भन्ने, भोलि अर्को आयो भने फेरि अर्को गर्ने, यो परम्पराभन्दा पनि स्वस्थ जहाँ चाहिँ आधार छ त्यसलाई चाहिँ समय लिएर आधार खोजेर कसैले त्रुटि गरेका छ भने, कसैले चाहिँ के छ भने सत्ताको दुरुपयोग गरेका छ भने कानुनी शासनको कानुनको दायरामा आउनुपर्छ भन्ने कुरालाई हामीले कहिले पनि नकारेका थियौँ। नेपाली काङ्ग्रेसका हामी सत्तामै हुँदाखेरि पनि धेरै मान्छेहरूलाई चाहिँ त्यो आरोप लगाए, पार्टीले त्यसलाई चाहिँ के छ भने छोपछाप गरेन। त्यस कारण हामी त एउटा विधिको शासनमा विश्वास गर्ने मान्छे। त्यस कारण अहिलेको जुन सत्तामा पुग्नु भएको छ उहाँहरूले पनि त्यो चाहिँ विधि सम्मत तरिकाबाट निष्पक्ष ढङ्गबाट त्यो गर्नुभयो भने हेल्दी यो डेमोक्रेटिक लोकतान्त्रिक परम्परा, प्रजातान्त्रिक परम्परा अगाडि बढ्छ। त्यसले हाम्रो डेमोक्रेसी प्रजातन्त्रलाई चाहिँ अझ समृद्ध बनाउँछ। त्यो नगरेर हामीले अब हामी आयौँ अब हामीले चाहिँ यस्तो गर्नुपर्छ, अर्को आयो अब हामीले यस्तो गर्नुपर्छ भने चाहिँ यो चाहिँ विशेष साइकल, यो चाहिँ एउटा आउँदा अर्कोलाई, अर्को आउँदा अर्कोलाई गरिरहने मानसिकताबाट चाहिँ गर्नु हुँदैन। तर चाहिँ जहाँ चाहिँ जायज सम्पूर्ण चाहिँ प्रक्रियाहरू अङ्ग पुऱ्याएर यहाँ चाहिँ समस्या छ भन्ने देखियो भनेदेखि अब त्यसमा चाहिँ हामी कानुनी बाटोमा जानुहुन्न भन्ने कुरो चाहिँ हामीले कहिले पनि।
उहाँ।